अब हामी मिठो मिठो कुरा गरौँ न। सुन्नु, म कहिले पनि मान्छेलाई छुँदै छुन्न, यो तपाईँहरूले बुझ्न जरुरी छ। तपाईँले भन्नुहुन्छ बडा महारानीलाई के चाहिन्छ अरे, कन्ट्रोभर्सी चाहिन्छ। मलाई कहिले कन्ट्रोभर्सी चाहिँदैन। हिजो त झन् मलाई केही नै आवश्यकतै थिएन। मलाई टिकटकले के दिन्थ्यो र? कन्ट्रोभर्सीमा म भएर मैले के पाउँथेँ र? केही पनि पाउँ, नथिङ, जिरो क्या, जिरो। हामी यो प्लानिङमा आएको पनि होइन। मेरो बच्चाले फुल बनाउला भोलि, यो मलाई त्यो थाहा पनि थिएन। उसले इन्ट्रेस्ट दिन्थ्यो बुन्नमा, उसले क्रोसेट, उसको त मेन कुरा चाहिँ बुन्ने हो, उसको मन चाहिँ बुन्ने। उसले 9 क्लासदेखि बुनेको, जति बेलामा कोभिड हुँदादेखि उसले बुनेको, त्यति बेलै उसलाई केही गर्ने मन थियो अरे। अनि त्यति बेला उसलाई मन पनि थियो, उसले मलाई भनेको पनि हो। मेरो भान्जीले यस्तो टप्सहरू बेच्थ्यो क्या उसले अनलाइनमा, होइन? उसले ऊहरू के भन्छ त्यो, के भन्छ त्यसलाई हो, ब्यान्डहरू बेच्थ्यो के, उस्तै लबर ब्यान्डहरू के के के। मेरो भान्जीले, सानो, मेरो नानीभन्दा सानो छ मेरो भान्जी त झन्, अनि भान्जीले बेच्थ्यो। अनि त्यति बेला मेरो नानीले आमा लुनिवाले त कस्तो राम्रो गर्नु थालेछ नि मामु भनेर मलाई उसले भनिरहेको थियो के। अनि मैले सोच्थेँ ए यसलाई पनि यो कुरामा चाहिँ इन्ट्रेस्ट रहेछ, पछि गर्छ कि क्या हो जस्तो लाग्थ्यो मलाई। अनि उसले त्यो पछि बुन्न थाल्यो, उसले पनि बुन्थ्यो त्यति बेला, अगाडि नैदेखि बुनिरहेको थियो कि उसले बुनेर आफ्नै ब्याग बोकेर हिँड्थ्यो, यस्तो खालके ब्याग आफैले बोकेर हिँड्थ्यो, बनाएर माइजूलाई दिन्थ्यो उसले। सानो सानो यत्रो प्याक त्यो मुख यस्तो चुप्काउने खालको सानो सानो थैलीहरू बुनेर त्यो ऊ बोकेर हिँड्थ्यो, आफूले बुनेको तिमी बोकेर हिँड भन्थ्यो, उसले बोकेर हिँड्थ्यो। उसलाई इन्ट्रेस्ट थियो है। हामी यो प्लानिङले पनि आएको होइन, म कन्ट्रोभर्सीमा आउँछु अनि मेरो छोरीको फुल बेच्नु, यो कहिले पनि होइन। गर्छु हेर है, तपाईँहरूलाई म क्लियर गर्छु। म कसैलाई छुँदा पनि छुन्न, म कसैलाई विदाउट रिजन म कसैलाई नराम्रो भन्न पनि जान्न, होइन? मलाई छोयो भने, मलाई चलायो भने म चाहिँ फेरि पछि चाहिँ म चाहिँ हट्दिनँ, होइन? त्यो तपाईँहरू सबैलाई थाहा भएकै कुरा हो। चाहे तपाईँले मलाई 0% मेरो सपोर्टर होस्, मलाई मतलबै छैन क्या मलाई। तर सुन्नु है, म अहिले किन यसरी बोलेको भने, किन म यस्तो कुरा गर्दैछु भने, मेरो बारेमा कसैले खोज्दै हिँडेको त्यो तपाईँहरूलाई थाहा छ। 50-50 हजार खर्च गरेर भए पनि एउटाले 5,000मा मेरो एड्रेस लिएको आइमे त्यो छँदैछ अझैसम्म पनि, होइन? त्यो मैले थाहा पाएको भित्रबाट रानीले मलाई भनेको मेरो एड्रेस दिने को हो त्यो पनि थाहा छ मलाई, कसले किनेको, कति पैसा दिएको त्यो पनि थाहा छ मलाई, त्यो आफैले भनेको यो लाइभमै आएर, होइन? अनि त्यस पछाडि त्यो कुराहरू सकिसकेको, it's been long, यो धेरै भयो हामीलाई, त्यो मैले बिर्सी पनि सकेँ। त्यस पछाडि यो कुराहरू सकिसकेको पनि थियो। अनि त्यस पछाडि जति बेलामा अर्को फेरि काण्ड, फेरि मेरो डिटेल्सहरू खोज्नलाई गई एउटा, होइन? अनि खोज्दै खोज्दै जाँदा यसले त्यो यो आइमाईले त्यो छ नि हौ दुबईको सेलिब्रेटीको लाई मैले भिडियो बनाउँदा त्यो तुलसा त्यो दुबईकी सेलिब्रेटीलाई मैले त्यो इन्डाइरेक्टली भिडियो बनाएको कारणले यसले मलाई अबुधाबीमा छे नि एउटा भनेर भिडियो बनाएको त्यो मलाई हो, होइन? त्यहाँदेखि त्यो मेरो दुश्मन त्यसलाई चाहिँ थाहा भएछ कि मातालाई थाहा भएछ कि ए यसको एगेन्स्टमा यो बोल्छ भनेर। त्यस पछाडि त्योसँग गकी गएर त्यसले नाटक गरेको क्या, त्यसले भनेको डिटेल्स सबै, किनकि त्यो मेरो घरमा भात खान आएको यहाँ, मैले तपाईँहरूलाई भनेको छु नि। अनि त्यस पछाडि यहाँ आएकी थिए, यहाँ मेरोमा सबै कुरा मेरोबाट डिटेल्स लिएर गएर नमस्ते आइ पो सकेछ, बन्दै भयो यार कुरा, अहिले भन्छु ल।
फेरि तमासा गर्नु थालेछ। अस्ति म पनि गएर सम्झाएको।
किनभने होइन कि त्यसलाई कन्ट्रोभर्सी किन चाहिएको छ भने पहिला क्लिनर हुँ भनेर एउटा झोला पुन्द्रुङ पुन्द्रुङ यत्रो यत्रो फुङ्चो बोकेर म क्लिनर हुँ भनेर बटुल्ने जति टिकटकको भ्युवर्सहरू बटुलेर पहिल्यै फलोवर्सहरू सकियो, सुने काहीँ छैन। अब के गरेर ल्याउँ, भ्युवर्स त चाहियो, दुबईको सेलिब्रेटी जत्रै मिलियन, 1 मिलियन 2 मिलियन जति त फलोवर्स पुर्याउन छ, होइन त? अनि कसको कुरा उठाउँ, कसको बारेमा बोलाउँ, उसलाई कन्ट्रोभर्सी एकदम आवश्यकता छ। मैले कसम यसको मनको कुरा भनिदिएको, कहाँबाट यसलाई फलोवर्स पाउँ, कताबाट सेलिब्रेटी त बन्न छ अबुधाबीमा, होइन त? हो, त्यो भएर यसले कन्ट्रोभर्सी नै खोजेको हो। तारा बहिनी दर्शन गरेका
दर्शन गरे दिदी, माथि आउनु न, के छ हौ हल्लीचल्ली दिदीलाई?
अनि यसले मेरो विदाउट एनी रिजन मेरो बारेमा बोलेको छ। त्यो भिडियो पनि छ मसँग, अहिलेसम्म रेकर्ड राखेर बसेको छु। त्यो मलाई नै हो। मैले मेरो कलिगलाई 5 चोटिसम्म सोधेँ क्या सारा, यो तपाईँलाई नै हो क्या दिदी त्यो भन्छ उसले होइन। मैले होइन होला हो, यो त होइन के, म त्यो तपाईँलाई नै हो के भन्छ के उसले पनि गेस गरेर मलाई त्यो भिडियो पठाएको के। सुन्न सारा, यो तपाईँलाई भनेको यसले भनेर के होइन हौ भन्छु म।
उम्,
होइन कि दिदी, यो तपाईँलाई नै हो कि यसले बोलेको, यो सिधै हेर्नु न, यो तपाईँलाई हो के भन्छ के। मैले भिडियो बनाउनु बित्तिकै त्यसले बनाएको नि त त्यति बेला, नाम चाहिँ नसोधिकन होइन।
उम्, उम्, उम्।
मैले प्राइभेटमा गएर सोधेँ, आमामामा यस्तो च्याठिएर बोलेको र पनि मैले हात्तेरिका केही छैन यो कुराहरू, यो कुरालाई बेसी बनाउनु हुँदैन, कसै हो भनेको अरे कान्छी तैँले ठोक्छस् होस् भन्दिनँ कि। तर म आफै जान्छु, अहिले नाम पनि लिँदिनँ, म इन्भल्भ हुन्छु, किनभने मलाई यसले विदाउट एनी रिजन यसले मेरो बारेमा चलाएको छ भने सारा म यसलाई रिजन चाहिन्छ यो भित्र छिर्नु अब मलाई
चाहिँदैन। एकचोटि तपाईँ र म सँगै गएर सम्झाएको होइन त्यसलाई।
अनि त्यो राम्रै, त्यस्तो राम्रै एउटा उद्यमी छोरी मान्छे, ऊ कहाँको राजाराम कहाँको गुले भण्डारी, त्यसको बारे पो नराम्रो भनेको रहेछ त। त्यो त्यतिको बनेर देखाओस् त हेरौँ, त्योसँग त्यतिको सिप र कला होस् त हेरौँ। त्यहाँ मलाई अनुहारमा पोत्ने र बाँदरको जस्तो नङ्ग्रा जोड्ने बाहेक अरू केही छ?
त्यही त।
केही छ कला ढङ्ग केही छ?
उम्,
अनि त्यो उद्यमी एउटा त्यो जस्तो नारीको कुरा, अनि त्यस्तोले पनि साथी पनि फेरि बनाइहाल्ने, त्यस्तै किन बनाउनु पर्यो त्यस्तोलाई साथी पनि।
त्यही भने।
अस्ति रुँदै थियो लाइभमा, मैले देखेको, मलाई लाइभै सेयर गरेको थियो त्यति बेलामा, दिदी हेर्नु त त्यो रुँदैछ भनेर।
मैले पनि दिएको थिएँ तर एकछिन सुने छोडिदिएँ।
जाँड छान, जाँड छान के म आउँदैछु, जाँड छान, अबे, जाँड छान के म आउँदैछु, जाँड छान अरे।
ल्या।
त्यति बेला उहाँ रुँदैछ, ऊ पर्खिन म आउँदैछु, यस्तो कुरामा म काहीँ सामान नकिन्ने, म तेरोमा सामान किनेको मान्छे पो हो त, म त तरमा साथी हो, त्यस्तो नसोच कि जाँड छान्दै गर, म छ्याङ छान अरे, ऊ आउँछ अरे, घरमै आउँछ अरे। लुगा पो लगाइहालेको त, गएछ अनि कर्निसतिर गएर टिकटक बनाएछ जस्तो गरेर गएछ पनि।
त्यो के अरे, तपाईँको त्यो के भन्नुहुन्छ भने नि, एबिसिडी ब्याङ्कदेखि उतापट्टि एउटा टुर के पार्क भन्छ त्यहाँनिर, त्यो पार्कमा के, पार्कमा गएर पनि त अनि त्यो भिडियो बनाउँथ्यो नि, मेरो बुढा कोसित लागेछ भन्दै, लाइक उसको बुढासँग कोही लागे जस्तो क्या टार्गेट गरेर क्या बोलिरहेको थियो। त्यो तपाईँलाई नै भने हुनु चाहिँ पहिला बनाइन्थ्यो,
कहिलेको कुरा हो?
बनाइबस्थ्यो नि पहिला पहिला नै। म चाहिँ बुझ्छु क्या, बोल्दिनँ क्या। मैले तपाईँलाई अस्ति भने बुझ्छु नै म नपसेको नबोलेको मात्रै हो, फेरि ठाउँमा भेट्यो भने चाहिँ एक दुई शब्द चाहिँ मजाले नै भन्छु भन्ने मेरो विचार चाहिँ त्यही हो।
अच्छा। फेरि मलाई मेरो केही रिजन नै बिना मेरो बारेमा नाना बोल्ने, मेरो बारेमा बुझेर बोलेको थिइस् र थिएन नि त, त्यो यसको बारेमा नबुझी नै बोल्ने हो, खोजेको त पुर्याउने नै हो सारा, परेन त आफै भन्न।
अन्त
मेरो बारेमा बुझेको हुनु पर्यो, बुझेर बोलेको थियो त्यति बेला भनेमा म पनि बुझ्न पर्छ है तेरिका भन्ने हुन्थ्यो। मेरो बारेमा बुझेर बोलेछ र जहाँ पनि गएको छ यस्तो।
अनि किन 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 के त्यति साह्रो खेदो गरेको तपाईँलाई भेटेको मान्छे त्यस्तो त्यस्तो नि हुन्छ।
के भएको थियो भने अब यहीँ खोल्न मन चाहिँ मलाई थिएन, के भने 3 पटकसम्म मेरो घरमा चाहिँ आएको है, 3 पटक। लास्ट आवरमा आएर बुढाबुढी समथिङ खोइ मलाई कस्तो राम्ररी पनि नोटिस गर्दिनँ हौ म, के भन्यो यसले बुढी र बुढाको के भयो सास त्यस्तै केही कुराहरू यिनीहरूको त्यस्तै केही न केही कुराको बुढा र बुढीको
ए बुढा यहाँ लिभिङ टुगेदरमा बसेको, बुढी नेपालबाट भिजिटमा आएको, त्यही कुरामा होला। त्यस्तै बुढाबुढीको कुरामा होला।
होइन होइन, उनीहरू दुईजना खानेर बस्दै गर्दाखेरि त्यो केही न केही त्यो कुराहरू उनीहरू दुइटामा डिस्कस जस्तै हुँदाखेरि चाहिँ मैले केटीको सपोर्ट लिएर मैले केटालाई गाली गरेँ। यी के यी प्रत्यक्ष के मेरो आँखा अगाडि।
अँ ओके।
फर्स्ट टाइम खाएर गयो, सेकेन्ड टाइम पनि मेरोमा खाए पछाडि उनीहरूले हामीलाई खाना मलाई हामीलाई खाना खानु बोलायो, मैले खाना खाएँ, उसकोमा आयो हामी। सुने, थर्ड टाइममा मैले फेरि बोलाएँ खाना खानुलाई, मैले बोलाएँ, मैले खाना खाने बोलाएर बोलाउँदाखेरि यिनीहरू दुइटाको के कुरामा दुइटाको कुरा डिस्कस भयो। त्यति बेला मैले केटीको सपोर्ट लिएर केटालाई गाली गरेँ। म केटीको सपोर्ट लिन्छु नि त, म त भाइ यो होइन, यो यसरी भन्न हुँदैन। मैले त्यसरी सपोर्ट लिँदाखेरि चाहिँ यसको पोइ जुरुक्क उठेर यहाँबाट गएको। दुश्मनी चाहिँ छ यसको पोइसँग पनि छ मेरो छ, तर के कुरा यही बुढाबुढीको झगडा हुँदा डिस्कस भयो उनीहरू दुईजनामा, मैले केटीको सपोर्ट लिएँ त्यो कुरामा यसको पोइ जुरुक्क उठेर यहाँबाट हिँड्यो, चप्पल बजाउँदै यहाँबाट निस्केपछि स्वास्नी पनि पछि पछि गयो। त्यस पछाडि चाहिँ हो खराब हुँदै गएको। यिनीहरू दुइटाको डिस्कस भयो घरमा, यहाँ मेरोमा भएपछि मैले केटीको सपोर्ट लिएँ, केटाको सपोर्ट लिइनँ। त्यस पछाडि केटा खुर बजाउँदै गयो अरे, यहाँ सबैले भने किचनमै भनेको के हो, आएको मान्छे त खुर बजाउँदै गयो त, रिसले होला झोकिँदै गयो त भनेर मलाई किचनमा नेपालीहरूले भन्यो पनि त्यति बेलामा।
उम्।
तर एक्ज्याक्टली के चाहिँ भएको कुरामा चाहिँ त्यसो भन्नु थाहा भएन। मैले चाहिँ भाइ र बहिनी भनेर अलिक रुड तरिकाले नै भने होला मैले, यो होइन भाइ यस्तो होइन भनेर भने होला। जुरुक्क उठेर गयो। अनि पोइ गएपछि बुढी पनि सँगसँगै गयो यहाँबाट निस्केर। त्यो थर्ड टाइममा प्लानिङमा खाना खानु बोलाएको नि होइन, थर्ड टाइममा सामान के छुटेको थियो यहाँ लिनु आयो ड्युटीबाट यतै आउँदाखेरि मैले अबुधाबी मल जानु थियो, होइन ऊ ग्यालेरिया मल जानु थियो मेरो के सामान किन्नुलाई।
अनि
अनि दुईजना सामान किन्नु गयौँ। अनि गएर भाइले उसले भन्यो म बुढा पनि बोलाउँछु नि त यतै खाना भनेर यहीँ खानासाना बनायो, यतै बनाएर अथवा अर्डर के के लिएर आयो होला। अनि उसको पोइ पनि आयो यहीँ, अनि खाना खायौँ हामीले। अनि खाना खाएपछि त्यो डिस्कस केही कुरा बुढा र बुढीको डिस्कसहरू आयो भयो यी मेरै आँखा अगाडि अलिक निचे बनाएर स्वास्नीलाई बोले पछाडि मैले के भने भने म त जहिले पनि केटीको सपोर्ट लिन्छु, मैले केटीको सपोर्ट लिएँ, त्यसको पोइ उठेर जुरुक्क उठेर चप्पल खुर बजाउँदै गएको यहाँबाट, त्यहाँबाट चाहिँ हाम्रो कन्ट्याक्ट छैन कि त्यो भएको कुरा चाहिँ। अब मलाई यो कुरा खोल्ने मन पनि थिएन, तर म खोल्छु, म खोल्छु, खोल्छु।
छ्या, जे जस्तो भए पनि एउटा भेटेको मान्छे अलिकति।
भेटेको त मान्छे त त्यो पनि दिदी मानेको, ऊ आफै आएको होइन, ऊ आफै आएको मेरो घरमा, नभए देखेको छ सारा अहिलेसम्म मैले बोलाएको कोही आएको छ मेरोमा? तैँले देखेछस् आजसम्म कोही साथी होइन? मैले चाहेँ भने टिकटकको साथी म अबुधाबीमा ल्याउन ऊ गर्न सक्दिनँ होला। नाना नाना भन्यो होला नि त, राम्रै होला भनेर सोचेँ मैले पनि राणीलाई होइन, आउँछु भनेर भने पछाडि आइज भने नि हो, आइज भने होइन, आइज नि त भने।
जति।
त्योचोटि आयो, दोस्रोचोटि आयो होइन, तेस्रोचोटि चाहिँ सामान दोस्रोचोटि आउँदा छोडेको सामान लिन आइज भने मैले लिन आउँछु नाना भन्यो। ड्युटीबाट यतै यतै फुङ्चो झोला बोकेर आएको, कुर्ता सुर्ता लगाइवरी अबुधाबी मल ए ग्यालेरिया मल लगेँ, ग्यालेरिया मल ग्यालेरिया मल लगेँ, ग्यालेरिया मलबाट निस्केर आएर अनि बुढा बोलाउँछु यहीँ खाना बनाउन भन्यो, ठिकै छ भनेर उसको बुढा पनि बोलाएँ, यहीँ बोलाएँ। बोलाएपछि दुइटाको डिस्कस जस्तो भयो। अब केटीलाई अलिक त्यस्तै तरिकाले त्यसको पहिले बोलो, अनि मैले उसको बुढीको पक्ष लिएर अलिकति बोलेँ। बुढीको पक्ष लिएर बोल्दा बुढा खुर घसार्दै गयो, घर गयो।
अनि हेर्दा त कति राम्रो।
अनि बुढी पनि पछि पछि गयो, खुर बजाउँदै गयो बुढी पनि। त्यहाँदेखि चाहिँ अनि नराम्रो भएको पनि होइन, त्यस पछाडि पनि कुरा भएको, बोलेको पनि, पार्लरमा भेटेको पनि, पार्लरमा भेटेर त्यो कुलमान घिसिङ आउँदाखेरि उसको र मेरो राम्रै थियो, त्यसको र मेरो नराम्रो भएको होइन, तर मनमा काहीँ न काहीँ थियो होला के त्यसको पहिला नराम्रो भन्यो। राणा र राणी अर्काको घरमा भात घिच्न गएको, पाहुना भएर गएको, राणा र राणी अर्काको घरमा चाहिँ किन डिस्कस गर्नु नि? लु त आफै भन् त, इज्जतिलो हो भने बुढाबुढी डिस्कस गर्छ अर्काको घरमा गएर त?
त्यही त्यही त भनेको फर्स्ट अफ अल एउटा गेस्टको रूपमा गइसके पछाडि होइन, आफ्नो बुढाबुढीको सम्बन्ध जे भए पनि त्यस्तो गर्ने नै होइन नि, झगडा गर्ने आफ्नो रुममा गर्ने, पर्सनल कुरा आफ्नो गर्ने नि। पाहुना गएको मान्छे अनि त्यही खाने त्यही झगडा गर्ने गर्दाखेरि त नराम्रो लागिहाल्छ नि। कुनै छोरा मान्छेले एउटा श्रीमतीलाई त्यो पनि पाहुना गएको ठाउँमा छोरी बसेको, एउटा छोरी मान्छे बसेको ठाउँमा जाँदाखेरि त्यस्तो गर्दाखेरि त अफकोर्स सपोर्ट गरिहालिन्छ नि। अब उनीहरू आएर बेहोरा देखाउने अनि अलिकति ठुलो टुच्चा वचन गर्यो, अब सम्झाएको हो तपाईँले, अब सम्झाउँदा एक बोक्छ अनि अहिलेसम्म टर्चर दिइरहन्छ भने पछाडि त।
इगो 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 बोकेको रहेछ, छ अझै पनि, र पनि होइन। त्यस पछाडि पनि हामीले एउटा पार्लरमा त्यो मैले पनि चिनेको त्यो सन्जु उसको पार्लर ऊ यहाँनिर छ। अनि त्यहाँ भेट भएर पनि हामीले कतिचोटि हामी नर्मल्ली नर्मलमै छौँ है, मेरो तर्फबाट त नर्मलमै छु म होइन, नर्मलमै छु। त्यस पछाडि प्लानिङ तिजको प्रोग्राम गर्ने प्लानिङ पनि गरेँ, प्लानिङ पनि भएन, पछि नगर्ने भनेस् त मलाई त्यो आइडिया छैन, म चाहिँ लगानी मात्रै लगाउँछु, तिमीहरू एडभर्टाइज गर्न। त्यति बेला मेरो ठुलो आइडी भर्खर गएको थियो है, अनि म चाहिँ एडभर्टाइज गर्नु पनि सक्दिनँ, मेरो ठुलो आइडी पनि छैन भनेर मैले इन्भेस्टमेन्टको लागि चाहिँ तिमीहरूले जति निकाल्छौ म निकालिदिन्छु, तर मबाट चाहिँ मेन पावर चाहिँ छैन, मेरो आइडी पनि छैन भनेर मैले भनेँ।
उम्,
अनि त्यस पछाडि खासै त्यो तिजको प्रोग्राम गर्ने कुरा पनि भएन, ठिकै छ नभए मलाई त मतलबै भएन। अनि कुलमान घिसिङको प्रोग्राममा पनि भेट्न भएको होइन, कुरा पनि भएको भइरहेको केही छैन भन्ने जस्तो चाहिँ अब उसको तर्फबाट गरेको, मलाई देखाउँदाखेरि व्यवहार देखाउँदाखेरि चाहिँ नाना भनेर नर्मल जस्तो हुने, तर कहाँ रहेछ यसमा दुश्मनी, त्यसको पोइ यहाँबाट खुर बजाउँदै गएको यसको यसलाई मनमा चाहिँ कहाँ रहेछ भन्दाखेरि जब नाङ्गी माताले मेरो बारेमा त्यति बेला थाहा थियो, मैले त्यो दुबईको सेलिब्रेटी छ नि एउटा, जिन्दगी यसो गर्नुपर्छ साथीहरू भन्ने, तर आफूमा लागु नहुने एउटा आइमी, त्यसको बारेमा त्यो गुला कलेक्सन र त्यसको बारेमा मैले एउटा टिकटक बनाउँदाखेरि राणीले दुबईमा छ अबुधाबीमा छ नि एउटा भनेर त्यो मेरो लागिमा त्यसले बनाएको भिडियो सबले मलाई पठाएको, किनकि मैले त्यो दुइटाको लागिमा एउटा भिडियो बनाएपछि तुरुन्त यसले भिडियो बनायो नि त, यसलाई चाहिएको रहेछ नि त, मसँग दुश्मनी रहेछ, त्यो मैले बुझिसकेको थिएँ।
उम्, उम्, उम्।
र पनि यसलाई मैले प्राइभेट म्यासेज गरेँ, के हो यो भिडियो त मलाई जस्तो भन्दाखेरि होइन नाना होइन भनेर मलाई प्राइभेटमा जिते पछाडि ल ठिक छ, फेरि म नर्मलमा आइदिएँ। मैले उसँग दुश्मनी राख्ने केही पनि गरिनँ, दुष्प्रयास पनि राखिनँ, सकियो त्यो। मैले तिनीहरू दुइटाको त्यो दुइटाको लागि एउटा भिडियो बनाएको थिएँ इन्डाइरेक्टली भने, ठिक छ यसले पनि मलाई इन्डाइरेक्टली बनाएको, नाम त काटेको थिएन, तर त्यो मलाई नै हो भिडियो भनेर सबले मलाई पठाएपछि मैले यसलाई प्राइभेटमा सोधेँ। मैले सोद्धाखेरि के हो त यो भन्दाखेरि होइन नाना होइन भनेर जित्यो। ल होइन भने होइन, चुप लाग्यो, सक्यो है। त्यस पछाडि पनि चुप लाग्यो, सुने सारा केही छैन के भएको है। फेरि अब युट्युबले फेरि ल्याएर टाँस्ने होला यहाँ, साँच्ची त बिर्सेछु पो। ल ल टाँस तेरी आमाको मुजी टाँस भित्ताको।
त्यो।